हजुर,
सरकारमाथि निराशा कसले बढाउँदैछ ल मलाई बताउनुहोस् त, के कारणले यति धेरै निराशा बढ्यो?
सरकारको निर्माणबाट हामीले यसलाई हेर्नुपर्छ। यो गत भदौको 23 र 24 गतेको एउटा घटनाबाट यो सरकारको निर्माण भयो। निर्माण भएर एउटा अन्तरिम सरकार बन्यो। त्यति बेला चाहिँ नि जनताको माग जे थियो, जे मागले उनीहरू उत्साहित भएका थिए, युवाहरू वा अरू जनमानस सडकमा आएका थिए, त्यो सरकारको निर्वाचनसम्म काम लाग्यो। रासोपाले झन्डै दुई तिहाईको मत ल्याउने बेलासम्म काम लाग्यो। त्यसपछि चाहिँ नि ती कुनै पनि कुराहरू हुन सकेनन्। त्यस कारणले जनतामा निराश सुरु भयो। यो निराश सुरु चाहिँ सरकारकै तर्फबाट भएको
तर अहिले हेर्नु न तपाईँ, कर्मचारी आन्दोलित, सुकुम्बासी आन्दोलित, मिटर ब्याज पीडित आन्दोलित, हरेक क्षेत्र आन्दोलित, के यो विपक्षको राजनीति हो?
होइन, होइन, यो झन्डै लगभग सडकमा 800वटा ती समूहले चाहिँ नि के अरे आन्दोलन गरेका छन्, विभिन्न सेक्टरबाट गरेका छन्। यो चाहिँ नि सरकारलाई विफल बनाउने भन्ने किसिमको विपक्षी दलहरू वा अरू दलहरूको योजनाभित्रको कार्यक्रम होइन यो। किन होइन भन्दाखेरि चाहिँ जनताले अपेक्षा गरेका कुराहरू चाहिँ नि सरकारले लागू गर्दै गएको भए, उसले आफैले घोषणा गरेका 100 दिनमा 100वटा चाहिँ नि कार्यक्रम भनेर जुन भनेको छ ती कुरा मात्रै लागू गरेको भए वा उसले जुन म्यान्डेटको साथ चाहिँ नि जुन आन्दोलन गर्यो भदौ 23-24 जे कुरा उठाएको थियो र पछि निर्वाचित भएपछि ती कुराहरूलाई सम्बोधन गरेको भए र त्यसप्रति चाहिँ नि त्यसलाई पनि जनताको माग सम्बोधन हुँदाहुँदै राजनीतिक पार्टीहरूले चाहिँ अनर्गल प्रचार गरेर आएको भए चाहिँ यो विपक्षीको षड्यन्त्र जस्तो हुन्थ्यो। यो अहिले चाहिँ विपक्षीहरूले उठाएका पनि छैनन् र विपक्षीहरू आफ्नै पार्टीका आन्तरिक उसमा चाहिँ द्वन्द्वमा रहिरहेको अवस्था छ। तर जनता स्वयंले जसले उनीहरूलाई भोट हालेको छ उनीहरूले नै भोट हाल्नेहरू वा जे त्यति बेला देखिएका जेन्जीहरू चाहिँ अहिले यो सरकारको विरुद्ध लागेका हुन्।
कहाँनिर सरकार चुक्यो लाग्छ तपाईँलाई, बजेट निर्माणमा या डेलिभरी दिने सवालमा? किनभने सुशासन उहाँहरूको चाहिँ एजेन्डा हो, सुशासनमा त सरकार अगाडि बढिरहेको छ, गलत गरे लाग्छ र यो सरकारले कहीँ कतै तपाईँलाई?
होइन, डेलिभरी दिने कुराको एउटा दुईटा कुरा, एउटा बजेटमा पनि हेर्नुहोस्, यो सरकारले शिक्षा र स्वास्थ्य जस्तो चाहिँ नि संविधानले नै नागरिकको मौलिक अधिकारभित्र प्लस यो चाहिँ नि सर्वसुलभ र जनताको पहुँचमा हुनुपर्ने शिक्षा र स्वास्थ्य राज्यले आफैले उपलब्ध गरिदिनुपर्ने ठाउँमा अरू कसैले चलाइरहेको ठाउँमा निजी क्षेत्रमा चलाइरहेको विद्यालयहरूलाई कर लगाइरहेको छ, स्वास्थ्यमा कर लगाइरहेको छ। यो मन्त्रालयले निर्माण गरेको बजेट, अर्थमन्त्रीले निर्माण गरेको बजेटमा जस्तोसुकै चाहिँ नि प्रख्यात अर्थमन्त्री भने पनि उहाँ यो बजेटबाट चाहिँ उहाँको आफ्नो हैसियत, आफ्नो क्षमता जम्मै छर्लङ्ग भयो र अहिले सर्वतिर नेपालभरि सर्वतिर चाहिँ नि उहाँको विषयमा कमेन्ट सुरु भयो। एकातिर भने सुशासनको विषय भनेको चाहिँ मन्त्री स्वयं चाहिँ नि दौडेर, मन्त्री स्वयं हिँडेर सुशासन हुने होइन, बसेर चाहिँ योजना बनाउने हो जनताको पक्षमा। मन्त्री आफै दौडेर हिँडेर चाहिँ नि होटेल होटेल चारेर वा चाहिँ नि ठाउँ ठाउँमा गएर मान्छेको मोबाइल समातेर यो सुशासन हुने होइन। अहिले सुशासनको के मापदण्ड छ? सुशासन कहाँ भइरहेको छ भन्दा कुनै एउटा यस्तो सेक्टर छ जहाँ सुशासन भयो, जहाँ चाहिँ मान्छेले चाहिँ चाहेको आफूलाई संरक्षित, सुरक्षित र आफूले चाहेको किसिमको शासन कहाँ प्राप्त गरेको छ?
त्यसो भए अहिले जुन यो परिस्थिति बनेको छ, यहाँबाट सरकारले चाहिँ आफूलाई माथि उठाउनका निम्ति या यो निराशालाई चिर्नका निम्ति केही छ ब्रह्मास्त्र सरकारसँग?
त्यस्तो ब्रह्मास्त्र त छैन, तर सरकारले सुरुवात गर्नुपर्ने के भने देश अति अति जटिल अवस्थामा पुर्यायो। हामी अलिकति अप्ठ्यारोमा थिँदै थियौँ, अलिअलि अप्ठ्यारोमा हुँदा हुँदै चाहिँ नि 23 र 24 घटना भयो, त्यसपछि हामी पुरै अप्ठ्यारोमा पुग्यौँ। यसलाई यो सरकारले, जनताले यो अप्ठ्यारोबाट निकास दियोस् भनेरै चाहिँ चाहेर नचाहेर पार्टी नफेर्ने, मत फेर्ने भनेर पार्टी आफ्नै ठाउँमा बसेर यो रासोपालाई चाहिँ भोट दिएर यसलाई दुई तिहाईको नजिक पुर्याएर चाहिँ यसले कमसेकम सुशासन दियोस् भन्न खोजेको हो। त्यसमा चाहिँ नि उनीहरूले कार्यक्रम बनाएर मुख्य पहिलो चाहिँ अर्थतन्त्रको विषयमा अर्थ सुधार गर्नुपर्छ नेपाललाई, दोस्रो यसको सिमानाको विषयमा क्लियर हुनुपर्छ, तेस्रो चाहिँ यसले अन्तर्राष्ट्रिय सम्बन्धको विषयमा क्लियर गर्नुपर्छ, चौथो चाहिँ नि यसले देशभित्र भएका अराजक गतिविधि र भ्रष्टाचार विरोधी अभियानमा यसले चाहिँ शून्य सहनशीलताको साथ अगाडि बढ्नुपर्ने हो। तर यसले यो सरकार निर्माण वा यो अन्तरिम सरकार र यो सरकार निर्माण पछाडि भएका आयोगहरूले दिएको रिपोर्ट चाहिँ नि त्यतातिर देखिएन, बायस भएर भदौको 23 र 24 अगाडि जसले राज्य सत्ता सञ्चालन गरेको छ तिनीहरूलाई चाहिँ नि तिनीहरू मात्रै दोषी, तिनीहरू मात्रै चाहिँ खतम हो भन्ने किसिमले जुन रिपोर्ट निर्माण गराउने र त्यहाँ रिपोर्ट निर्माण गराउनका निम्ति जुन किसिमको योजना बनाइयो त्यसले चाहिँ नि ठिकठाक पुर्याउन सकेन।
जस्तो यो सरकारसँग अनुभव त छैन, ल ठिक छ एकछिनलाई मानिलिनुहोस् होइन, राजनीतिको अनुभव लामो छैन, यो नयाँ हो, उहाँहरू नयाँ हो, हामी केही गर्छौँ भन्ने केही गर्न त खोजिरहेको जस्तो लाग्छ क्या।
हो।
तर अब चाँजो पाँजो नमिले पनि अब उहाँहरूले भनिरहनु भएको छ हामीले गर्न खोजेको अदालतले छोडिरहेको छ होइन, अदालतले चाहिँ हामीले अवरोध गर्यो, कानुनी अडचनहरू भए यसलाई संशोधन गर्नु पर्यो भन्ने मनसायमा या एउटा निष्कर्षमा अहिलेको बालेन नेतृत्वको सरकार या रासपा पुगेको देखिन्छ कि देखिन्न?
अनि यो यस्तो हो, उहाँहरूले प्रधान न्यायाधीश अब त्यस्तै कुराको लागि प्रधान न्यायाधीश चाहिँ चौथो पाँचौँ ऱ्याङ्कमा भएको प्रधान न्यायाधीश के अरे न्यायाधीशहरू मध्येबाट उहाँहरूले प्रधान न्यायाधीश बनाउनु भयो। ठिक छ, प्रधान न्यायाधीश बनिसकेपछि प्रधान न्यायाधीशले न्यायालयमा रहेका न्यायाधीशहरूलाई राखेर अहिलेको सरकारको मकसद, सरकारले लिएको लक्ष्य, सरकारले गर्न खोजेको कुराको विषयमा ब्रिफिङ गरेर एउटा जाने हो। दोस्रो कुरा के छ भने देशको मूल कानुन संविधानले जे कुरा भनेको छ एकजना व्यक्ति फेर्दैमा त्यो संविधानभन्दा बाहिर गएर चाहिँ नि कुनै कुरा हुन सक्दैन। गर्न खोजेको थियो र सकिएन भन्दा अरूलाई दोष, राजनीतिमा यो कुरा हुँदैन।
तर हिजो भन्नुभयो नि त रवि लामिछानेले एउटा कार्यक्रममा भन्नुभयो नि त सरकारको नियतमा कुनै डाउट छैन, शङ्का छैन, यसको नियत सफा छ, तर कुनै ड्यामेज हुने काम गर्यो भने त्यसलाई रातारात परिवर्तन हुन्छ भनेर उहाँले भन्नुभयो नि, त्यो भने के हो?
मैले चाहेँ यो राजनीतिक भाषा हो। उहाँले के भन्नु भने सरकारको नियतमा खोटो छैन, किनभने यो सरकार जाँदैछ, म यसलाई गाली गर्दिनँ, तर अब अवस्थाले चाहिँ यो ड्यामेज हुने ठाउँ पुग्यो भन्न खोजेको थियो। त्यस कारणले रवि लामिछाने आफैले पनि यसलाई महसुस गर्नुभयो कि सरकार ठिक तरिकाले कुदिरहेको छैन, सरकार ठिक ढङ्गले गएको छैन। कहिले कहिले सङ्केतहरू देखिन्छ, जस्तै प्रधानमन्त्रीले चाहिँ नि अब सबैसँग भेटघाट गर्ने, सबैसँग सल्लाह गर्ने, अब मुलुकलाई कसरी लाने, म तपाईँहरूसँग बुझ्छु, सल्लाह गर्छु भनेका केही न्युजहरू सुनिन्छ। यो सुन्दाखेरि आफूलाई खुसी लाग्छ, राम्रो हो। किनभने यो सरकार ढलोस् भन्ने अहिले मलाई के लाग्दैन भने नेपालका अरू स्थापित राजनीतिक पार्टीहरू जो हिजो नेकपा एमाले, नेपाली काङ्ग्रेस, माओवादी पनि यी पार्टीहरूले अहिले यो सरकार ढलिहालोस् भनेर सोचे जस्तो मलाई लाग्दैन। किनभने यो सरकार ढल्न साथै पनि यसको जनमत ढ्याप्पै त्यो तराजुमा जोखे जस्तो गरेर नेपाली काङ्ग्रेसमा वा एमालेमा वा माओवादीमा फर्किनेवाला छैन। त्यस कारणले गर्दाखेरि उहाँहरूले ढलिहालोस् भन्ने सोचमा हुनुहुन्छ जस्तो मलाई लाग्दैन र हामीले सोच्नु पनि हुँदैन। अब यो सरकार ढलेपछिको आउने स्थितिको पनि त आँकडा गर्नु पर्यो नि। अब बल्ल आजभोलि के चाहिँ आइरहेको देख्छु म भने रासोपा लगभग फुटको नजिक पुग्दैछ आन्तरिक द्वन्द्वमा, काङ्ग्रेसमा पनि त्यही किसिमको द्वन्द्व सुरु भएको छ, एमालेमा पनि छ, माओवादीको त त्यस्तो खास देखिया छैन, त अब पनि होला। भन्यो भने चाहिँ भोलि यो सरकार चाहिँ केही गरी चाहिँ रासोपा फुट्यो भने मिलिजुली सरकार भन्छ, त्यसले लिएर जान्छ, मध्यावधितिर जाँदैन भन्ने पनि केही चाहिँ विश्लेषकहरूको टिका टिप्पणी गरेको सुन्छु म।
कुलमान घिसिङले हिजो भन्नुभयो नि त यो सरकार 5 वर्ष टिक्दै टिक्दैन भनिदिनु भयो नि त उहाँले।
हो, टिक्दै टिक्दैन तर मिलिजुली सरकार हुन्छ भन्ने किसिमको चाहिँ विश्लेषकहरूको टिप्पणी देखाएको छु। तर म के भन्छु भने मिलिजुली हुने अवस्था पनि मैले देख्दिनँ। यो सरकार रासोपा फुट्दाखेरि पनि मिलिजुली हुने होइन। स्थिति चाहिँ यो अहिलेको व्यवस्था र अहिलेको अवस्थाभन्दा अलिक पर जान्छ भन्ने मलाई लाग्छ।
तर अहिले जस्तो अब रवि र बालेनको बिचमा दुईटा विषयमा अलि टसल देखिएको छ भन्ने छ होइन, कन्फ्रन्टेसन देखिएको छ।
हो।
कङ्ग्रेसको बारेमा म एकैछिनमा आउला। अहिले रविको भनाइ के छ भने बालेनको सचिवालय परिवर्तन गरौँ, बालेनको भनाइ के छ भने अर्थमन्त्री र कानुन मन्त्री हटाउँ।
अब यो यस्तो हो, रविजीले पार्टी सभापतिले राखेको कुरा चाहिँ ठिकै हो, किनभने पार्टीको सभापतिले म प्रधानमन्त्रीको सचिवालयमा मान्छे ठिक राख्नुहोस् है, यो सरकार बिग्रिँदाखेरि पार्टीको पनि इज्जत जान्छ, त्यसको प्रमुख म हुँ भनेर उहाँले त्यो प्रधानमन्त्रीलाई राख्ने सुझाव ठिक हो। अब प्रधानमन्त्रीले भन्नु पर्यो नि त, अब अर्थमन्त्रीलाई र चाहिँ अरू कानुन मन्त्रीलाई फेर्न खोजेको हो भने कानुन मन्त्रीले के असहयोग गरे हो, प्रधानमन्त्री के, त्यो त उहाँसँग राइट छ नि। प्रधानमन्त्रीले नियुक्ति हो, संसदीय व्यवस्थामा मन्त्रीहरू प्रधानमन्त्रीले नियुक्ति गर्ने हो। त्यस कारणले गर्दा प्रधानमन्त्री त्यो मन्त्री परिषदमा नोट अफ डिसेन्ट पनि हुँदैन। त्यो बाहिर आएर भनेर मैले नोट अफ डिसेन्ट गरेँ भने मुखले भन्ने हो, बाहिरभित्र हुने होइन। प्रधानमन्त्रीलाई चाहिँ इच्छा लागेको छैन भने प्रधानमन्त्रीले नलागेको दिन उहाँले हटाइएको सूचना गर्दाखेरि सिद्धियो, त्यहाँ कसैलाई सोध्नुपर्ने जरुरी छैन। अब होइन उहाँले बार्गेनिङ किन गर्नु पर्यो, उहाँलाई त्यस्तो असहयोग गरेको थियो, यो मुलुकलाई चाहिँ ठिकठाक पुर्याउँछु, मेरो गाडीमा चाहिँ ब्रेक छैन, म गन्तव्यमा नपुगिकन रोकिने होइन, म हाइवेमा गाडी चलाउने मान्छे हुँ भन्ने उहाँलाई लागिरहेको छ भने एउटा मन्त्री फेर्नैको लागि चाहिँ पार्टी सभापतिसँग बार्गेनिङ गर्नुपर्ने अवस्थै छैन। उहाँले फेर्दा भइहाल्यो, तर पार्टी सभापतिसँग चाहिँ त्यो राइट छ कि आफ्नो पार्टीको मान्छेले प्रधानमन्त्री चलाएको बेला त्यसका सचिवालयहरू चाहिँ कसरी चलाएको छ, ठिक तरिकाले चलाएको छैन भने त्यसलाई यसरी चलाऊ भन्ने अधिकार चाहिँ उहाँसँग छ।